निर्मलाको बलात्कारपछिको हत्या घटनामा संलग्नलाई कारवाहीको माग गर्दै काठमाडौँ आएको एक सातापछि बाबुआमाले आज प्रधानमन्त्री ओलीलाई भेट्दै। मौलिक हकसँग सम्बन्धित विधेयक पारित भएसँगै प्रतिनिधि सभाले विषयगत समितिको सभापति चयन प्रक्रिया अघि बढाउँदै। शक्तिशाली मङ्कुट आँधीका कारण चीनको जनजीवन अस्तव्यस्त, दुईजनाको मृत्यु, 25 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र एसिया कप क्रिकेटमा हङकङ विरुद्ध पाकिस्तानको सहज जित, आज श्रीलङ्का र अफगानिस्तान भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका परिवारसँग आज भेट गर्दै हुनुहुन्छ। घटना भएको झण्डै 2 महिनापछि प्रधानमन्त्री ओलीले निर्मला पन्तका बुवा र आमासँग भेट गर्न लाग्नु भएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा निर्मलाका बुवा आमा, महिला अधिकार कर्मी लगायतको टोलीसँग प्रधानमन्त्री ओलीले भेट गर्नुहुने ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। छोरीको हत्यारा पहिचान गरी आफूहरूलाई न्याय दिलाउन भन्दै बुवा यज्ञराज र आमा दुर्गा 6 दिन अघि काठमाडौँ आएका थिए। भेटमा प्रधानमन्त्री ओलीले घटनाका सम्बन्धमा भइरहेको अनुसन्धान र हत्याराको खोजीमा भइरहेको पहलबारे मृतकका परिवारलाई जानकारी गराउनुहुने प्रेस संयोजक अधिकारीले जानकारी दिनुभयो। प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुखसँग भेट्दै न्यायको गुहार गर्ने योजना भए पनि प्रधानमन्त्री ओलीको व्यस्तताका कारण समय मिल्न सकेको थिएन। भेटमा प्रधानमन्त्री ओलीले घटनामा सरकारी तवरबाट भएका अनुसन्धान र प्राप्त भएका उपलब्धिबारे जानकारी गराउनुहुनेछ। सरकारले नै अपराधीलाई संरक्षण गरेको भन्दै निर्मलाको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै मुलुकभर प्रदर्शन सुरु भएपछि सरकारमाथि थप दबाव बढेको छ। यद्यपि गृहमन्त्री रामबहादुर थापाले घटना सम्बन्धमा अनेकौं शंका उपशंका बाहिर आए पनि अनुसन्धान टोलीले सूक्ष्म अध्ययन गरिरहेकाले वास्तविक दोषी केही दिनमै बाहिर ल्याउने दावी गर्दै आउनु भएको छ। साउन 10 गते बेपत्ता भएकी निर्मला साउन 11 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा भेटिएकी थिइन्।
संविधानमा उल्लेख मौलिक हकसँग सम्बन्धित विधेयकहरू पारित भएसँगै प्रतिनिधि सभाले आजबाट विषयगत समितिको सभापति चयन प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। आगामी शुक्रबार सभापति निर्वाचन गर्ने गरी संघीय संसद सचिवालयले कार्यतालिका सार्वजनिक गर्ने तयारी गरेको हो। आज दिउँसो 1 बजेका लागि बोलाइएको संसद बैठकले सभापतिको मनोनयन दर्ता र निर्वाचन समय तोक्नेछ। असोज 5 गते निर्वाचनको तयारी गरेका दलहरूले पर्सि बुधबार मनोनयनको समय निर्धारण गर्ने बताएका छन्। यसअघि भदौ 17 गतेका लागि तोकिएको निर्वाचन मिति अन्तिम समयमा स्थगित भएको थियो। सत्ता नेतृत्वकर्ता दल नेपाल कम्युनिस्ट पार्टी नेकपाबाटै सभापतिका लागि बढी आकांक्षी भएपछि प्रतिनिधि सभा नियमावली प्रयोग गरी सभामुख कृष्णबहादुर महराको निर्देशनमा निर्वाचन प्रक्रिया भदौ 15 गते अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित भएको थियो। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति मध्ये 9वटामा नेकपाले आफ्नै सभापति उठाउने तयारी गरेको छ। 9वटै समितिको सभापतिमा नेकपाबाटै दुई दुईजनाको नाम चर्चामा छ। आन्तरिक व्यवस्थापन नै नेकपाका लागि चुनौती बनेको छ। नेपाली कङ्ग्रेसकी सचेतक पुष्पा भूषालले संसदमा उपस्थितिका आधारमा समिति बाँडफाँड हुनुपर्ने माग यथावत रहेको बताउनुभयो। सभापति चयन प्रक्रिया र बाँडफाँडमा सहमति आवश्यक रहेकाले मनोनयन अगावै दलीय छलफल आवश्यक रहेको सचेतक भूषालको भनाइ छ। नेकपाका मुख्य सचेतक देव गुरुङले भने निर्वाचन कार्यतालिका सार्वजनिक भएपछि सोही अनुसार सहमति गर्ने उल्लेख गर्नुभयो।
प्रदेश 3 को प्रदेशसभा बैठक 2 सातापछि बस्दैछ। बिजनेसविहीन भएपछि गत भदौ 18 गते बसेर स्थगित भएको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको हो। बैठकमा दुई समितिले तयार गरेको प्रतिवेदन र आर्थिक मामिला तथा योजना मन्त्रालयले तयार गरेको प्रदेश कार्य सञ्चालन कोषको व्यवस्था गर्न बनेको विधेयक पेश गर्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेश स्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा परेका 9 संशोधनमाथि शिक्षा, स्वास्थ्य, कृषि समितिमा दफावार छलफलपछि बनेको प्रतिवेदन बैठकमा प्रस्तुत हुने तय भएको छ। प्रदेश संस्था दर्ता सम्बन्धमा कानुनी व्यवस्था गर्न बनेको विधेयक माथिको दफावार छलफल सकिएर प्रतिवेदन तयार भए आजकै बैठकमा प्रस्तुत गर्ने तयारी भएको कार्यव्यवस्था परामर्श समितिका सदस्य समेत रहेका कंग्रेस सांसद पुकार महर्जनले जानकारी दिनुभयो। प्रदेश मामिला समितिले दफावार छलफलको लागि बिहान 10 बजे बैठक बोलाएको छ। बैठकमा नियमावली संशोधन मस्यौदा समितिको प्रतिवेदन पनि पेश हुने कार्यसूची छ। 15 दिनको म्याद तोकेर असार 21 गते गठन भएको प्रदेश नियमावली संशोधन गर्न गठित समितिको म्याद 2 पटक थपिएको थियो। समितिले हिजो मात्रै प्रतिवेदन सभामुख सानु कुमार श्रेष्ठलाई बुझाएको हो।
नेपाल र चीन बीचको संयुक्त सैन्य अभ्यास आज सुरु हुँदैछ। 12 दिनसम्म चल्ने सगरमाथा फ्रेन्डसिपको दोस्रो संस्करणमा सहभागी हुन नेपालबाट महासेनानीको नेतृत्वमा 16 सदस्यीय टोली बिहान 11:30 बजे सिचुवान प्रस्थान गर्ने सैनिक प्रवक्ता सहायक रथी गोकुल भण्डारीले जानकारी दिनुभयो। नेपाली सेनाले चिनिया जनमुक्ति सेनासँग संयुक्त अभ्यास गर्न लागेको यो दोस्रो पटक हो। संयुक्त सैन्य अभ्यासको पहिलो संस्करण गत वैशाखमा नेपालमा भएको थियो। संयुक्त सैन्य अभ्यासप्रति आतंकवाद र विपद व्यवस्थापनमा केन्द्रित हुने प्रवक्ता भण्डारीले बताउनुभयो। नेपाली सेनाले भारतीय सेनासँग पनि संयुक्त सैन्य अभ्यास गर्दै आएको छ। सूर्य किरण नाम दिएको सो सैन्य अभ्यासको 13औं संस्करण गत जेठमा भारतको पिथौरागढमा भएको थियो।
आश्विन संक्रान्तिको दिन आज कालीगढले विश्वकर्माको पूजाआजा गरी विश्वकर्मा पूजा एवं वास्तु दिवस मनाउँदैछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी पूजाआजा गर्ने चलन चलेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताका रूपमा समेत लिइन्छ। नेपाल सहित भारतका विभिन्न स्थानमा कालीगढले आज विश्वकर्माको पूजा गर्ने गर्दछन्। आजको दिनलाई वास्तुविदहरूले वास्तु दिवसका रूपमा मनाउने गर्दछन्।
मुलुकको समृद्धिका लागि विज्ञान तथा प्रविधिको भूमिकाबारे प्राय सबै राजनैतिक दलले चुनावी घोषणापत्रमा उल्लेख गरेका थिए, तर त्यसको कार्यान्वयन भने शून्य प्राय छ। विज्ञहरूले नीति वा योजनाको मस्यौदा जहाँबाट तयार भए पनि अनुमोदन गर्ने निकायको पूर्ण प्रतिबद्धता पर्खिएका छन्। विज्ञान तथा प्रविधिका क्षेत्रमा भएका उपलब्धिलाई संस्थागत गरी विकासको मूल प्रवाहमा ल्याउन चुनौती रहेको उनीहरूको भनाइ छ। विज्ञान तथा प्रविधिको विकास र समृद्धि भन्ने नारासहित छैटौं राष्ट्रिय विज्ञान दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिँदै विज्ञान र प्रविधिलाई विकासको मेरुदण्डको रूपमा अङ्गीकार गर्दै आर्थिक विकास एवं सामाजिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउनु पर्ने बताउनु भएको छ।
चालु आर्थिक वर्ष सुरु भएको 2 महिना बितिसक्दा समेत सरकारी आय व्ययको तथ्याङ्क सार्वजनिक हुन सकेको छैन। पुँजीगत खर्च सम्बन्धमा भएको प्रगति, राजस्व तथा वित्तीय खर्चको विवरण 2 महिनासम्म पनि सार्वजनिक हुन नसकेको हो। अर्थ मन्त्रालय अन्तर्गत महालेखा नियन्त्रणको कार्यालयले अझै विवरण सार्वजनिक गरेको छैन। यसअघि कार्यालयले सरकारले गर्ने विकास खर्च, राजस्व तथा वित्तीय खर्चबारे प्रत्येक दिनको विवरण सार्वजनिक गरेको थियो। सुरुवाती समयमा खर्चै नगर्ने परिपाटी, चाडपर्व जस्ता विषयले पनि विकास निर्माणमा प्रभाव परिरहेको अर्थविद डाक्टर रघुवीर विष्ट बताउनुहुन्छ। उहाँले भन्नुभयो, खर्च भएको छैन, विवरण कसरी सार्वजनिक हुन्छ? कोष तथा लेखा नियन्त्रणको कार्यालयले भने विवरण सार्वजनिक नभए पनि बजेट कार्यान्वयन प्रक्रिया भने अघि बढिसकेको जनाएको छ। कार्यालयका सूचना अधिकारी दिनेश रेग्मीले भन्नुभयो, चालु आर्थिक वर्षका अधिकांश आयोजना तथा राजस्व सम्बन्धी आय व्ययको फारफरक भइसकेका छन्, सार्वजनिक हुन ढिलाइ भएको मात्रै हो। यद्यपि चालु आर्थिक वर्षका सुरुवाती वर्षमा खर्च कम हुने र आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने परिपाटी भने यो वर्ष पनि दोहोरिने संकेत देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विश्व अटोमोबाइल सङ्गठनको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ। सम्मेलनमा नेपाल बाहेक 25 देशका 40 जना र नेपालका 20 जना अटोमोबाइलसँग सम्बन्धित व्यक्तित्व गरी 60 जनाको उपस्थिति हुने नेपाल अटोमोबाइल एसोसिएसन नासाले जनाएको छ। सम्मेलनको उद्घाटन आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गर्दै हुनुहुन्छ। सम्मेलनमा विभिन्न अटोमोबाइलसँग सम्बन्धित सङ्घ संस्थाले कार्यपत्र प्रस्तुत गर्दैछन्। सम्मेलनले विश्वमा रहेका अटोमोबाइल क्षेत्रका विकासलाई मात्रै नसमेटी नेपालको पर्यटन विकासलाई समेत उच्च प्राथमिकता दिई अघि बढ्ने एसोसिएसनका अध्यक्ष दशरथ रिसालले बताउनुभयो। सम्मेलनमा नेपालमा यातायात क्षेत्रको अवस्था, अन्तर्राष्ट्रिय चालक अनुमति पत्र लगायत विषयमा कार्यपत्र र छलफल हुँदैछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मुङखुट नामका सामुद्रिक आँधी र वर्षाले दक्षिणी चीनको जनजीवन अस्तव्यस्त पारेको छ। प्रति घण्टा 162 किलोमिटरको वेगमा आएको सो आँधीको कारण 2 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। जनघनत्व धेरै भएको गुवाङडोङ प्रान्तमा उच्च सतर्कता अपनाइएको छ। त्यहाँका करिब 25 लाख बढी मानिसहरूलाई अन्यन्त्र सारिएको छ। रेलहरू रोकिएका छन् भने उडानहरू रद्द भएका छन्, साथै मुख्य सडकहरू ठप्प छन्। यसैबीच सोही आँधीका कारण फिलिपिन्सको उत्तरी क्षेत्रमा आपतकालका लागि खटिएको टोलीले सयौं मानिसको उद्धार गरिरहेको बीबीसीले जनाएको छ। आँधीकै कारण फिलिपिन्समा खानीमा काम गर्ने कम्तीमा 30 जना सहित 64 जनाको ज्यान गइसकेको छ। सन् 2018 को सबैभन्दा शक्तिशाली मानिएको आँधी भोलि केही कमजोर हुने आकलन गरिएको छ। आँधीको कारण हङकङमा गगनचुम्बी घरहरूमा समेत ठूलो क्षति पुगेको छ। त्यहाँ उच्च सतर्कता अपनाउँदै सर्वसाधारणलाई समेत सुरक्षित रहन आग्रह गरिएको छ भने अन्तर्राष्ट्रिय विमानस्थलमा 800 भन्दा बढी उडानहरू रद्द गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युएईमा जारी एसिया कप क्रिकेटको पछिल्लो खेलमा पाकिस्तानले शानदार जित हात पारेको छ। हङकङलाई 8 विकेटले हराउँदै पाकिस्तान प्रतियोगिताको सेमिफाइनल नजिक पुगेको हो। हङकङले दिएको 117 रनको सामान्य चुनौती पाकिस्तानले 23.4 ओभरमा मात्रै 2 विकेट गुमाएर भेट्टायो। इमाम उल हकले अभिजित 50 रन बनाएको इनिङ्समा बाबर आजामले 33 र फाकर जमानले 24 रनको योगदान गरे। यसअघि दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेका हङकङ 37.1 ओभरमा 116 रनमा समेटिएको थियो। अजिज खानले 27 तथा केन्चित शाहले 26 रन बनाए पनि अन्यले उल्लेख्य ब्याटिङ गर्न सकेनन्। 7 ब्याट्सम्यानले दोहोरो स्कोर छुन नसकेको हङकङका 3 ब्याट्सम्यान खातै नखोली पवेलियन फर्किएका थिए। उसलाई कम स्कोरमा रोक्न उस्मान खानले 3 तथा हसन अली र सदाब खानले समान 2 विकेट लिए। एसिया कप क्रिकेटमा आज समूह बी अन्तर्गतका श्रीलङ्का र अफगानिस्तान बीच प्रतिस्पर्धा हुँदैछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा वेस्ट ह्याम युनाइटेड र वोल्भरह्याम्पटन विजयी भएका छन्। एभर्टनलाई 3-1 गोल अन्तरले हराउँदै वेस्ट ह्यामले जारी सिजन पहिलो जित हात पारेको हो। बलमाथि 56% नियन्त्रण जमाएको एभर्टनले अवसरको सदुपयोग गर्न नसक्दा पहिलो हार भोग्न बाध्य भयो। नवप्रवेशी वोल्भरह्याम्पटनले बर्नलीलाई 1-0ले पराजित गर्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा 61औं मिनेटमा गोल गर्दै वोल्भरले अङ्क तालिकामा 3 अङ्क थपेको हो। उता स्पेनिस लालिगा फुटबलमा भियारियल, डिपोर्टिभो अलाभेस र स्पानियलले जित निकालेका छन्। भियारियलले लेगानेसलाई, डिपोर्टिभो अलाभेसले रियल भल्लाडोलिडलाई र स्पानियलले लेभान्तेलाई समान 1-0ले पराजित गरे। सेभिया भने गेटाफेसँग 2-0ले स्तब्ध भयो।
जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। छोरी निर्मलाको बलात्कारपछिको हत्या घटनामा संलग्नलाई कारवाहीको माग गर्दै काठमाडौँ आएको एक सातापछि बुवा आमाले आज प्रधानमन्त्री ओलीलाई भेट्दै सरकारी स्तरबाट भइरहेको अनुसन्धानबारे जानकारी गराउने ओलीको तयारी। मौलिक हकसँग सम्बन्धित विधेयक पारित भएसँगै प्रतिनिधि सभाले विषयगत समितिको सभापति निर्वाचन प्रक्रिया अघि बढाउँदै। शक्तिशाली मङ्कुट आँधीका कारण चीनको जनजीवन अस्तव्यस्त, 2 जनाको मृत्यु, 25 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। र एसिया कप क्रिकेटमा हङकङ विरुद्ध पाकिस्तानको सहज जित, आज श्रीलङ्का र अफगानिस्तान भिड्ने। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।